नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मानव तस्करी सरकारी निकायहरूकै संरक्षणमा फैलिरहेको निष्कर्ष मंगलबार अन्तर्राष्ट्रिय श्रम समितिले निकाल्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा कामदार पठाउने र विदेश स्थित नेपाली दूतावासले कामदारलाई होइन मानव तस्कर र तिनका एजेन्टहरूलाई संरक्षण गर्दै आएको खुलासा हुनु हाम्रा लागि निकै दुखद सत्य हो र भइरहेको छ। यस्तै त्यसका केही प्रमाणहरूसहित उपस्थित भएका छौँ हामी र सुरुमा लाग्छौँ दुबई दूतावासमा, जहाँ 11 नेपाली महिला फेरि अलपत्र परेका छन् भन्छन् दुबईबाट पत्रकार भूपराज बस्याल।
युएईमा पटक पटक ल्याउँदै अलपत्र पार्ने दलालहरूलाई कारबाही गर्न यहाँ स्थित सङ्घ संस्था र राजनीतिक भातृ सङ्गठनहरूले राजदूतावासलाई आग्रह गर्दाखेरि राजदूतावासले स्रोत र साधनको अभाव देखाउँदै दलाललाई कारबाही गर्नको लागि स्रोत र साधनको अभाव देखाउनुले कतै राजदूतावास पनि यस विषयमा संलग्न छैन भन्ने आशंका आम जनमानसमा पक्कै परेको छ।
सेटिङमै फेरि 11 जना महिलाहरूलाई दुबई पुर्याएर बिचल्ली पारिएको छ। ठगीमा पर्नेहरूमा शान्ति लिम्बू, कान्छीमाया तामाङ, पेमा लामा, शान्ति तामाङ, दिलमाया कार्की लगायत छन्। उनीहरू भारतको बाटो हुँदै दुबई पुगेका थिए। उनीहरूलाई दुबई स्थित अजमानको एउटा कोठामा राखिएको थियो। उनीहरूमध्ये 9 जना भारतको बाटो हुँदै र 2 जना नक्कली भिसामा अध्यागमन सेटिङ मार्फत भिजिट भिसामा दुबई पुगेका हुन्। उनीहरूलाई युएई पुर्याउने झापा दमक 11 की सुषमा श्रेष्ठ हुन्। यिनी घरेलु कामदारलाई लैजाने दलाल भएको खुल्न आएको छ। यिनले युएईमा ल्याइएका महिलालाई युएई, ओमन, कुवेत जस्ता देशमा महिला पठाउने काम गर्छिन्। 11 जना महिलाहरूलाई घरेलु कामदारको रूपमा दुबई पुर्याइएको हो। दुबई लैजाने क्रममा एबिसी क्लिनिङ सर्भिसेज नामको कम्पनीको नक्कली कागजात र नेपाल सरकारलाई राजस्व बुझाएको नगद रसिद समेत नक्कली बनाएर पठाइएको छ, जसमा 1500 दिरामसम्मको मासिक तलब सहित नेपाल लाइफ इन्स्योरेन्स कम्पनीबाट बिमा पनि गरिएको छ। गएका 11 जना महिलाहरूलाई उद्धार गरी दलाल सुषमा श्रेष्ठ सहित अजमानकै प्रहरीलाई बुझाइएको थियो। एक दिन राखेपछि प्रहरीले उनीहरूलाई छाडेको थियो। सबै चेलीहरू अहिले दूतावासमा रहेका छन् र घर फर्कने प्रतीक्षा रहेकाहरूले चर्को आक्रोश पोखेका छन्।
मानव तस्करीको धन्दा दुबईमै बसेर गर्दै आएका प्रेम पाण्डे पनि दुबई स्थित नेपाली दूतावासकै संरक्षणमा छन्। उनीबाट पीडित भएका 14 नेपाली स्वदेश फर्किएका छन् भने केही अझै दुबईमै छन्। तर उनलाई कारबाही गर्नुको सट्टा दूतावासले नै संरक्षण दिएको विभिन्न सङ्घ संस्थाहरूको आरोप छ। अब यही सन्दर्भ
दुबईमै बसेर मानव तस्करीको धन्दा गर्दै आएका यी हुन् आफूलाई साजन पाण्डे बताउने प्रेम पाण्डे, जसको स्थायी घर चितवन हो र अहिले यिनी युएईमा बस्दै आइरहेका छन्। दूतावासको संरक्षणमा भिजिट भिसाको नाममा नेपालको अर्थलाइन ट्राभल कम्पनीसँग मिलेर मानव तस्कर गरी धन्दा चलाइरहेका छन्। उनले 2017 मे महिनामा 19 जनालाई बिचल्लीमा पारेका थिए। उनीहरूमध्ये 14 जना नेपाल फिर्ता भए पनि 5 जना अझै पनि उही हालतमा छन्। बाँकी रहेका 4 जनाको अझै पनि उद्धार हुन सकेको छैन। अर्जुन नेगी, झापाका पूर्ण राजवंशी, दाङका पदमलाल ओली, हुम्लाका नेत्र राउत, वीरेन्द्र घिसिङ, चन्द्रबहादुर डाँगी, तेजबहादुर गुरुङ, बसन्तराज खत्री, सुरेन्द्र प्रकाश चन्द, मुकेश घले, पूर्णबहादुर पुन, जीवन घिसिङ, राजकुमार श्रेष्ठ, सुरेश चौधरी, कनर गुरुङ उनीबाटै पीडित हुन्। तर उनीहरूको धन्दालाई पनि दुबई स्थित दूतावासले संरक्षण गरेको दुबईमै रहेका सङ्घ संस्था प्रतिनिधिहरूको आरोप छ।
एउटा राजदूतावासले एउटा गैर जिम्मेवारी जवाब दिएको हुनाले र हामीसँग एउटा कुनै स्रोत साधनहरू छैनन् र हामीहरूले यिनी दलालहरू मानव तस्करहरूलाई कुनै कारवाहीहरू हामीले गर्न सक्दैनौँ भन्ने विषयमा हाम्रो यही नेपाली एकता समाजको पनि घोर आपत्ति भएको म यहाँहरू समक्ष जनाउन चाहन्छु।
मानव तस्करी गरी दुबई पुर्याउने मुख्य एजेन्ट साजन भन्ने प्रेम पाण्डे हुन्।
अहिले पनि उनी दुबईमा बस्दै आएका छन् र उनलाई काठमाडौँबाट सहयोग गर्ने ठमेलमा रहेको अर्थ लाइन ट्राभल हो र यसका सञ्चालक पवित्र अधिकारी र जानकी अधिकारी हुन्। पिपल नेटा साथ सल्यान स्थायी घर भएका अधिकारी दम्पतिले नै उनीहरूलाई विभिन्न एजेन्ट मार्फत दुबई पठाएका हुन्। यसमा म्यानपावर व्यवसाय गर्ने मकवानपुर स्थायी घर भएका आर्यन लामा पहिलो र धेरै व्यक्ति सङ्कलन गर्ने एजेन्ट हुन्। त्यस्तै सल्यान स्थायी घर भएका चन्द्र बुढाथोकी र झापा स्थायी घर भएका गोपाल तिमल्सिना पनि यसका एजेन्टहरू हुन्। हामीले यस विषयको उजागर गरेपछि केहीलाई पवित्र अधिकारी र जानकी अधिकारीले चेक दिएर सामसुम पार्ने प्रयत्न गरेका छन्, तर मुख्य आरोपीलाई दूतावासले नै संरक्षण गरेको भन्दै प्रेम पाण्डेदेखि सबैलाई कानुनी दायरामा ल्याइनु पर्ने उनीहरूको माग छ।
अहिले युएईमा मानव तस्करहरूले भिजिट भिसामा मान्छेहरू ल्याएर धेरैलाई अल्पत्र पारिरहेको छ। 4-5 लाख रुपियाँसम्म असुलेर युवाहरूलाई यहाँ ल्याएर एउटा कोठरीमा थुनेर एउटा कोठामा राखिएको छ। यो एकदम चिन्ताजनक कुरा छ। यसप्रति सरकारले विशेष ध्यान दियोस्। यसको मूल समस्या भनेको अध्यागमन विभागले भिजिट भिसामा मान्छेलाई आउनु नदिने भनेर सरकारले भनिसकेको अवस्थामा युवाहरूलाई यहाँ फेरि सेटिङ गरेर पठाइएको छ। त्यसले गर्दा धेरै युवाहरू यहाँ आएर अल्पत्र परेका छन्।
दिनदिनै तीव्र रूपमा बढेको छ। यसै कुरालाई मध्यनजर गरेर अहिले मिडियामा जुन किसिमको एउटा भिजिट भिसामा आएर अल्पत्र पर्ने नेपालीको बारेमा जुन मिडियामा चर्चा भएको छ, त्यसको लागि नेपाल सरकारले विशेष गरिकन श्रम मन्त्रालय र गृह मन्त्रालय यसबारेमा विशेष चासो दिन पनि जरुरी छ।
सेटिङमै चलेको यो धन्दाले अहिले नागरिक पीडित हुँदा पनि प्रेम पाण्डेलाई दूतावासले संरक्षण गरेको आरोप दुबईमै रहेका संघ संस्था प्रतिनिधिले लगाउने अर्को गम्भीर विषय हो।
यस बीचमा दुबई पुलिसमै कार्यरत मोहन बोगटीबाट ठगिएका पीडितहरू पनि हाम्रो कार्यालय आइपुगेका छन्। दुबई पुलिसमा आकर्षक जागिर लगाइदिने प्रलोभनमा उनले ठगेको पीडितहरूले बताएका छन्।
यिनी मोहन बोगटी अहिले दुबईमा बस्दै आएका छन्। गोर्खाको नारेश्वर स्थायी घर भएका बोगटी नेपाली सेनाका जागिरी थिए र बीचमै जागिर छोडेर उनी दुबई पुलिसमा गए र अहिले पनि कार्यरत छन्। तर उनले नेपाली सेनामा जागिरे धेरैको रकम ठगेको पीडितहरूले गुनासो गरेका छन्। नेपाली सेनामा जागिर खाइरहेका र केही अवकाश प्राप्तहरूलाई दुबई पुलिसमा जागिर दिने प्रलोभनमा उनले 1 लाखदेखि 2 लाखसम्म ठगी गरे, तर अहिले उनी पीडितको सम्पर्कमा समेत छैनन्। उनको ठगी गर्ने शैली पनि अनौठो छ। बीचमा एजेन्टहरू खडा गरी उनीहरूको नाममा पैसा असुल गरेको देखिएको छ। मोहनबाट पीडित भएकाहरूले पेश गरेको प्रमाण यो हो। उनीबाट पीडित खगेन्द्र श्रेष्ठले उनका एजेन्ट कमला जैसीलाई माछापुच्छ्रे बैंकमा 1 लाख जम्मा गरेका थिए र दुबई पुलिसमा जागिर दिने प्रलोभनमा नेपाली सेनाबाट अवकाश प्राप्त श्रेष्ठलाई ठगेपछि उनी अहिले सम्पर्कमा छैनन्।
अब पल्टन घरमा सँगै जागिर खाएको थियौँ पहिला। अनि सँगै जागिर खाँदाखेरि उसले बिचमा जागिर छोडेर गयो। बिचमा जागिर छोडेर जाँदाखेरि अब हामीले जागिर खाइरहेको थियौँ। जागिर खाइसकेपछि हामी पेन्सन भयौँ। पेन्सन भएर निस्किसकेपछि ऊ उहीँ दुबईमै थियो, दुबई पुलिसमै जागिर खाइरहेको थियो उसले। अनि अब उसले अब तपाईँ र पेन्सन भइहाल्नुभयो, आउनुहोस् यता दुबई पुलिसमा म लगाइदिन्छु भनेर उसले बोलायो। उसले बोलाएपछि ल हुन्छ नि त भन्ने हामीले आशाले पनि अनि उसकै कन्ट्याक्टमा रहेर चाहिँ अनि उसले अब पैसा माग्यो हामीसँग, अब डिपोजिट गर्नुपर्छ 1 लाख रुपियाँ भनेर हामीसँग पैसा माग्यो। अनि त्यो पैसा चाहिँ हामीले उसलाई दिएको। अनि त्यसरी नै अब पैसा दिइसकेपछि पछि माग्दाखेरि चाहिँ अब तपाईँको अब धम्क्याउने के के भन्ने, तैँले के गर्न सक्छस्, अब त्यस्तो खालको ओडहरू चाहिँ अब बोलेर चाहिँ अहिले हामीलाई चाहिँ अलिकति मानसिक टर्चर दिइरहेछ उसले। अब आफ्नो पैसा लिन पाइरहेको छैन, हामीले माग्दाखेरि चाहिँ उसले त्यस्तो कुराहरू गर्छ उसले।
र यी अर्का कृष्ण प्रसाद काफ्ले पनि मोहन बोगटीबाटै पीडित हुन्। उनले मोहनले खडा गरेका कुलबहादुर कुँवरको नाममा 2073 साल साउन 18 गते 1 लाख रुपैयाँ पैसा ग्लोबल आइएमई बैंकबाट राखिदिएका थिए। दुबई पुलिसको आकर्षक जागिर दिने प्रलोभनमा उनी पनि ठगिएका हुन्।
सुरुमा सम्पर्क गर्दाखेरि सर अब हामी भर्खरै पेन्सन निस्केर बसेको थियौँ। त्यसपछि कुले कुँवरले चाहिँ ल यस्तो यस्तो छ, तपाईँहरू अब भर्खर पेन्सन निस्किनु भयो, दुबई जानुभयो भने 1.5 लाख सेलरी हुन्छ, 10 लाख रुपियाँ लाग्छ, 1 लाख अहिले तुरुन्तै पठाउनु, त्यसपछि तपाईँको यहाँ सबै प्रक्रिया हुन्छ अनि डकुमेन्टहरू बन्छ, मेडिकल गर्न आउनु भने मेडिकल गऱ्यौँ, सबै गरेपछि 1 लाख दियौँ, 1 लाख दिएपछि अनि 3 महिनाभित्र तपाईँको भिसा निस्किन्छ भन्यो। त्यसै भिसा 3 महिना कुर्यौँ, 3 महिना कुरेपछि निस्किएन, अनि फेरि 2 महिना भन्यो, 2 महिना निस्किएन, फेरि अर्को 2 महिना थप्यो निस्किएन, अनि अहिले गर्दा गर्दा 1 वर्ष भइसक्यो। 1 वर्षपछि हामीले चाहिँ पैसा फिर्ता गर्नु नि त, हामीले जसरी पैसा तपाईँहरूलाई दिएछौँ त्यसरी हामीलाई फिर्ता गरिदिनु, किन झमेला गर्नु पऱ्यो भने उसले धम्क्याएर के गर्न सक्छस्, कसो गर्न सक्छस्, के गर्न सक्छस् तैँले गर भन्यो।
उनीबाटै ठगिएका खेमबहादुर महतले पनि दुबई पुलिसकै लागि भनेर पैसा दिएका थिए। आइएमई मार्फत उनले रकम पठाएको देखिन्छ र उनी पनि अर्का मोहनबाटै पीडित हुन्।
म चाहिँ अफगानिस्तान एउटाले पठाएर त्यसरी फर्केर आएको थिएँ। अनि यतिकै अब त्यो पैसा डुब्यो भनेर यताउता भौतारिँदै हिँडिरहेको थिएँ। भौतारिँदाखेरि साथीहरू भेट भयो। साथीहरूलाई सोद्धाखेरि हामी चाहिँ दुबई आर्मी के अरे दुबई पुलिसको लागि भनेर फलानालाई यसरी बुझाएको छौँ, उसले चाहिँ लाने भनेको छ भन्ने कुरो भयो। अनि त्यसरी उयो गर्दाखेरि साथीहरूको उसमा चाहिँ आएर पछि बोगटीसँग कन्ट्याक्ट भयो, मोहन बोगटीसँग उसलाई कन्ट्याक्ट भएपछि कन्ट्याक्ट गर्यो। अब उसले लाने भनेर पछि उसले चाहिँ यहाँ अर्को मान्छे खटाएको रहेछ, राजु श्रेष्ठ भन्ने मान्छे। त्यो राजु श्रेष्ठलाई सबै कुरा गर्दाखेरि जम्मै डिटेल उसैसँग बुझ्नु भनेर गरेपछि हामी राजु श्रेष्ठको उसबाट चाहिँ त्यसरी उसको कन्ट्याक्टमा आएको। त्यस।
मोहनले राजु श्रेष्ठ, कुलबहादुर कुवर, कमला जैसी लगायतको नाममा पैसा हाल्न लगाए पनि उनीहरूले मोहनलाई नै यो रकम दिएको बताएका छन्। आकर्षक रोजगारीको नाममा मोहनले पैसा उठाएर उनी सम्पर्क बाहिर छन्। दुबई पुलिसमा जागिरे रहेका मोहन अहिले दुबईमा नै बस्दै आएका छन्।
एकपछि अर्को गर्दै ठगी धन्दा मौलाइरहेको छ, जसलाई सरकारी निकायहरूले संरक्षण गरेका छन् र एकपछि अर्को गर्दै पीडितहरू विभिन्न निकाय धाइरहे पनि उनीहरूलाई कारबाही भएको देखिएको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी विभिन्न माध्यमबाट ठगिएका नेपालीहरूबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ यस्तो मानव तस्करीको धन्दा रोकिनुपर्छ र रोकियोस्।
पछिल्लो समय दुबई र कुवेतमा मानव तस्करीको स्थिति बदलिँदो छ। दलालहरूको सेटिङबाट होस् या आफन्तहरूकै संलग्नतामा घरेलु महिला कामदारहरू तस्करी हुने गरेको तथ्य बाहिर आइरहेको छ। तर मानव तस्करीमा संलग्नलाई कानुनी कारबाही गर्न र पीडितलाई उद्धार गर्नुपर्ने दूतावास आफै दलालहरूको संरक्षण भइरहेको देखिएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि सेटिङमै पुर्याउने गरिएको छ। मानव तस्करीमा संलग्न मुख्य नाइके प्रेम पाण्डे, सुषमा श्रेष्ठहरू अहिले पनि दुबईमै छन्, तर उनीहरू कहिल्यै पक्राउ पर्दैनन्, कारण उनीहरूलाई दूतावासकै संरक्षण छ। दूतावास जस्तो लाखौं नेपालीको अभिभावकत्व वहन गर्दै आफ्ना नागरिकलाई आपद विपद पर्दा आवश्यक सहयोग र संरक्षण गर्नुपर्ने निकायले प्रमाण सहितका मुद्दामा समेत बेवास्ता गरी कार्यवाहक राजदूतबाट नै दलाललाई कारवाही गर्न सकिँदैन, हामीसँग बजेट नै छैन भन्ने तर्क दिनु गैर जिम्मेवारीपूर्ण तर्कको। मंगलबार सिंहदरबारमा बसेको श्रम समितिको बैठकमा खाडी मुलुकको स्थलगत अनुगमन तथा निरीक्षण भ्रमण गरेको गठित उपसमितिले प्रतिवेदनमा पनि दूतावासकै संरक्षणमा मानव तस्करी मौलाएको निष्कर्ष निकालेको छ। उपसमितिले मानव तस्करमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न भूमिका खेल्नुको सट्टा परराष्ट्र मन्त्रालयले आफूसँग प्राप्त सूचना समेत लुकाएको उल्लेख गरेको छ। खाडी मुलुकमा बेचबिखनमा परेका महिलाहरू दिनहुँ दूतावासको शरणमा आउने तर तिनीहरूलाई बेच्ने एकजना दलालमाथि पनि कारवाही नहुने विडम्बना रहेको उपसमितिका सदस्य विनोद श्रेष्ठले बताए।
खाडीमा नेपाली घरेलु कामदारको तस्कर व्यापक रूपमा भएको पाइयो। यस्तो परिस्थितिमा गाउँ गाउँसम्म नेपाली मानव तस्कर पुगेर सोझा सिधा नेपाली दिदीबहिनीहरूलाई राम्रो काम र मनग्गे कमाई हुने आश्वासन दिएर काठमाडौँ ल्याउने र उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसा वा सेटिङमा तेस्रो मुलुकको बाटो हुँदै संयुक्त अरब इमिरेट्स वा कुवेत पुर्याउने र त्यहाँबाट खाडीका अन्य मुलुकमा सप्लाई गर्ने गरेको पाइयो। नेपाली मानव तस्करहरूले संयुक्त अरब इमिरेट्सको अजमान र कुवेतको कुवेत सिटीमा नेपाली घरेलु कामदार आपूर्ति गर्ने कार्यालय नै खोलेर खसी बोका बिक्री गरे झैँ छानी छानी घरेलु कामदार बिक्री गर्ने गरेको कुरा नेपाली राजदूतावासका पदाधिकारी र त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूबाट जानकारी प्राप्त हुन आयो। यसरी खुलेआम नेपाली महिलाहरूको खरिद बिक्री भइरहँदा पनि त्यस्ता मानव तस्करहरूलाई डेपोर्ट गरी कानुन कारवाही गर्न नेपाल सरकारको तर्फबाट कुनै पहल भएको पाइएन। त्यस्ता मानव तस्करलाई नेपालकै उच्च राजनीतिक तहबाटै संरक्षण प्राप्त हुने हुन सक्ने त्यहाँ रहेका नेपाली सरकारी पदाधिकारी र नेपाली समुदायको आशंका रहेको थियो। यसरी साउदी अरब, कुवेत लगायतका खाडी मुलुकमा बेचिएका नेपाली घरेलु कामदारको अवस्था अत्यन्त दर्दनाक रहेको पाइयो। घरेलु कामदारहरू खास गरी महिला कामदारहरूको अवस्था त दर्दनाक रहेको कुरा घर मालिकको यातना सहन नसकी भागेर सेल्टरमा आएका महिलाहरूको शरीरमा भएका निलनाम र उनीहरूले गरेको आङ सिरिङ्ग हुने वर्णनबाट छर्लङ्ग भयो। धेरैजसो महिलाहरू शारीरिक, मानसिक र यौन जन्य हिंसाबाट पीडित भएको पाइयो। घरेलु महिला कामदारहरूलाई पर्याप्त खाना नदिने, घर परिवारका सदस्यहरू विदेश जाँदा पर्याप्त खानेकुरा नछाडी भोक भोकै वा अल्पत्र पार्ने, चुकुल नभएको तथा एयर कन्डिसन बिनाको कोठामा सुताउने, खाना खाँदा घर मालिकका छोराछोरीले खानामा थुकिदिने, बच्चा रोएको न्युमा कुटपिट गर्ने, घर परिवारसँग सञ्चार सम्पर्क गर्न नदिने, काम गरेको तलब नदिने वा आंशिक मात्र दिने, मैले किनेर ल्याएको हो कि हो किन तलब दिने भनेर गाली गर्ने जस्ता समस्याहरू अधिकांश महिला घरेलु कामदारले सहनु परेको पाइयो।
हजारौं संख्यामा सोझा साझा नेपालीहरूले यसरी तस्करी हुनबाट अझै मुक्ति पाएका छैनन्। यसरी पशु सरह मानवलाई बेचबिखन गराइने जघन्य अपराध नियन्त्रणका लागि हामी सम्पूर्ण व्यक्ति, नागरिक समाज तथा पत्रकारहरू सक्रियताका साथ अगाडि बढ्न, महिला वर्ग स्वयं सजग रहन र चेलीबेटी बेचबिखन तथा ओसार पसार कार्यमा संलग्नलाई संरक्षण होइन इन्कार गर्दै विभिन्न क्षेत्रबाट आवाज उठाउनु आजको आवश्यकता देखिएको छ।
विमानस्थलमा खटिएका कर्मचारी र दूतावासमा खटिएका कर्मचारीहरूमाथि धारे हात उठ्नु निकै दुखद सत्य हो हाम्रा लागि, तर पनि भइरहेको छ यस्तै। त्यसैले यस्तो प्रवृत्ति रोक्नका लागि तत्काल मन्त्रालयहरूले आफ्ना माताहतका निकायका कर्मचारीहरूको आचरणमा शुद्धिकरण गरोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।